अहिले हामी काठमाडौँको नागपोखरीमा छौँ। नागपोखरीसँगै जोडिएको यो सन्तोषी माताको मन्दिरबाट असार 22 गते चोरी भयो। लाखौँ मूल्य पर्ने सुन र चाँदीका गरगहना यो मन्दिर परिसरबाट चोरी भएको एक हप्ता बित्यो, तर अहिलेसम्म प्रहरीले चोरीमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्न सकेको छैन। घटना असार 22 गतेको हो। राति 11:30 बजेको समयमा दुईजना अज्ञात व्यक्ति पर्खाल नाग्दै मन्दिरभित्र पस्छन् र लाखौं मूल्य पर्ने सुनका गहना चोरेर फरार हुन्छन्। कोही नभएको मौका छोप्दै उनीहरूले मन्दिरभित्र रहेका चाँदीका गहना र नगद पनि चोरेर भाग्छन्। सीसीटीभी फुटेजमा देखिएको यस्तो दृश्य अहिले प्रहरी कार्यालय पुगेको छ।
राति हजुरको लगभग 11 बजेर 40 मिनटमा दुईजना चोरहरू चाहिँ यो मन्दिर हामीले जहाँ देखिरहेछौँ त्यसको पछाडिबाट चाहिँ दुईजना चोरहरू आएर त्यसपछि यो माताको मन्दिरको ठ्याक्कै अगाडि उनीहरू लगभग 1 घन्टा जति त्यहीँ बसेर त्यो चारवटा तालचा काटिएको हाम्रो सीसीटिभीको फुटेजले देखिएको छ।
सेवा समितिका अनुसार मन्दिरबाट सुनको हार, सुनको तिलहरी र चाँदीको मुकुट चोरी भएको छ। भक्तहरूले मन्दिरमा चढाएको नगद 30,000 पनि चोरी भएको छ। सँगै तलब बापत पाएको आफ्नो नगद पनि चोरी भएको मन्दिरका पुजारीले बताएका छन्।
चोरी भए चाहिँ म बिहान त 7 बजी आउँदाखेरिमा तालचा काटेर फ्याँकेको छ। म पनि कपन हो, कपनबाट पछि गएर यहाँ आउँछु। यहाँ आउँदाखेरि 7 बजी आउँदाखेरि त ढोका ढ्याम्म लाग्यो, कसै पनि देखेन छ। अनि मैले तालचा खोल्छु भनेर तालचा छैन। हेर्नुहोस्, फेरि यो सिसा लगाइदिएको छु तिनीहरूले। अनि चन्द्रबाजा हेरी, चन्द्रबाजा यसरी खोलेछ कि। अनि एउटा चन्द्र यहाँ छ कि, अरू यहाँको पनि सबै झिकेछ।
प्रहरीले चोरीमा संलग्नलाई खोजी गर्न अनुसन्धान अगाडि बढाएको छ, तर हालसम्म पनि सत्य तथ्य पत्ता लागेको छैन। प्रहरीले चोरीमा संलग्नलाई कानुनी दायरामा ल्याउने स्थानीयको विश्वास छ, तर अनुसन्धान भने केही ढिला भएको उनीहरू बताउँछन्।
प्रयास उहाँहरूले पनि गर्नुभएको छ, हामीले पनि गरिराखेको छौँ। अब फलोअपमा उहाँहरूले पनि लागि परेको देखिरहेका छौँ। हामीले सबै ठाउँमा गएर बुझ्छौँ, दिनभरिभरि हिँडेकै छौँ हामी पनि। अब निष्कर्ष आएन, पत्ता लागेन, सामान भेटिएन, अब त्यही त हो नि, नभइकन चोरी कसैलाई यो चोर हो भन्न मिल्दैन।
जबकि त्यति बेला गाडीहरू सबै हिँडिरहेको छ होइन, सबै कुराहरू भइरहँदाखेरि पनि पुलिस प्रशासनले चाहिँ यो कुरा ढिलो थाहा पाउनुभयो होइन। यहाँ पुलिस प्रशासनको कमजोरी भनौँ या हाम्रो देशको व्यवस्थापनै यस्तो हो, मैले केही बुझ्न सकेको छैन। सुरक्षाको हकमा हेऱ्यो भने यो चोरी मात्र होइन, कुनै पनि ठाउँमा कहीँ पनि मैले सुरक्षित चाहिँ भेटाइनँ।
राजधानीकै व्यस्त मानिने दरबार मार्ग र त्यसको नजिकै रहेको नागपोखरीबाट मन्दिर चोरी भएपछि स्थानीय अचम्मित बनेका छन्। प्रहरी हेडक्वार्टर यहाँभन्दा 200 मिटर मात्र टाढा छ, तर यो मन्दिरमा चोरी भएको छ। चोरीको यो घटनाले हाम्रो देशको प्रहरी प्रशासन कतिसम्म कमजोर छ भन्ने यथार्थलाई चित्रण गरेको छ। क्यामेरामा विजय ठकुराटीका साथमा कैलाश कठायत, काठमाडौँ।